Works. Now you are watching Prime Times.
नमस्कार, प्राइम इस्युमा स्वागत छ म बालकृष्ण शर्मा। आज संविधान दिवस अर्थात् 2072 असोज 3 गते संविधान जारी भयो। हुन त संविधान जारी हुँदा नै केही विरोधका स्वरहरू पनि उठेका थिए। ती विरोधका स्वरहरूले अहिले पनि प्राथमिकता पाउन सकेका छैनन् र संविधानमा राज्य पक्षले संविधान दिवस मनाइरहँदा मधेस तराई केन्द्रित दलहरूले भने आज ब्ल्याकआउट दिवस पनि मनाइरहेका छन्। आखिर संविधान सर्वस्वीकार्य किन बन्न सकिरहेको छैन? विभिन्न ठाउँहरूमा भन्ने गरिन्छ हामीले विश्वकै उत्कृष्ट संविधान निर्माण गरेका छौँ, तर देशभित्रैका जनताहरूले अझै पनि संविधानमाथि अपनत्व किन महसुस गर्न सकिरहेका छैनन्? हामी यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो। स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो आज राज्यले संविधान दिवसको रूपमा हर्षोल्लासका साथ यति बेला दिवस मनाइरहेको अवस्था छ, त्यो अवस्था मनाइरहँदा तपाईँ एउटा कानुनको ज्ञाताको हिसाबले यो दिनलाई कसरी सम्झिनुहुन्छ?
निश्चित रूपमा खास गरी 47को संविधान समाप्त भयो र देशमा ठुलो आँधीबेरी सहितको आन्दोलन, सशस्त्र सङ्घर्षहरूको परिणामस्वरूप विभिन्न सामुदायिक पहिचान सहितको आन्दोलनहरू, मधेस आन्दोलन अथवा लगायतका सम्पूर्ण आन्दोलनहरूले गर्दाखेरि परिवर्तन खोज्यो। 47 संविधान त्यतिखेर पनि उत्कृष्ट भनिएको थियो, त्यसले पनि फङ्सन गर्न सकेन, जनतालाई चित्त बुझाउन सकेन। त्यसको विरुद्धमा ठुलै सशस्त्र सङ्घर्षदेखि लिएर आन्दोलन पनि भयो। त्यसपछि नयाँ संविधान बनाउनका लागि अन्तरिम संविधान आयो। अन्तरिम संविधानले 63 सालमा केही आधारभूत कुराहरू राख्यो उसले, र अन्तरिम संविधानको लाई टेकेर नयाँ संविधान जारी भएको हो।
हजुर,
र स्वाभाविक रूपमा नयाँ संविधान जारी भएपछि आज 6 वर्ष पुरा गरेर 7औं वर्ष प्रवेश गरेको छ। यो संविधानको लागि त राम्रै कुरा हो, यो खुसीको कुरा हो। र यो संविधान जारी भएको दिवस त संसारभरि नै मनाइन्छ भने नेपालमा पनि मनाउनु त्यसलाई हामीले स्वाभाविक मान्नुपर्छ। फेरि यो 7औं वर्षमा प्रवेश गर्दैछ र नेपालको यो संविधान पनि 7औं संविधान हो। 7 सालदेखि संविधानको यात्रा सुरु भएको छ, 4 सालदेखि, 4 साल सुरु भएर अहिले आएर 2078 सालमा आइपुग्दा यो 7औं संविधान 72 सालमा जारी भयो र 7औं संविधानले 7औं वर्षमा प्रवेश गरिरहेको अवस्थामा खुसियाली हुनु स्वाभाविकै हो। यो
खुसियाली स्वाभाविकै हो, तर विरोध गर्नेहरू पनि छन् नि।
होस्
फेरि अझै अपनत्व महसुस गरेका छैनौँ, हामीले संविधान सर्वस्वीकार्य बन्न सकेन भन्ने विरोध गर्नेहरू पनि छन्।
छन्। विरोध गर्नेहरूको कुरा एकछिनलाई छोडिदिउँ। अहिले संविधान जारी गरिरहँदाको अवस्थामा जुन शक्तिहरूले संविधान जारी गर्यो, त्यतिखेर संविधान जारी गरिरहँदा संविधान सभामा संविधान बनाउन भनेरै आएका दुईवटा दल संविधान सभा छोडेर बाहिर गयो। त्यतिखेर मधेसको एजेन्डा र जनजातिको मुद्दा, थारूको मुद्दा उठाउने दुईवटा राजनीतिक दलले त संविधान सभा नै छोडेर बाहिर गयो। सडकमा, संविधानमा सडकमा थिए उनीहरू। संविधान जारी हुनुभन्दा अगाडि पनि सडकमा थिए, संविधान जारी भइसके पछाडि पनि त्यसको 6 महिनासम्म उहाँहरू सडकमै रहनुभयो। नाकाबन्दीको स्थिति नै निर्माण भयो नि। ती शक्ति एक ठाउँ छ, उनीहरूले विरोध गर्नु, कालो दिवस मनाउनु स्वाभाविक हो, किनभने यो संविधान उनीहरूको अनुकूल छैन अथवा आन्दोलनकारी शक्ति खास गरी मधेस, आदिवासी, जनजाति, थारूहरूको अनुकूल छैन भनेर उनीहरूले त कालो दिवस मनाइरहेकै छन्। त्यो आफ्नो ठाउँमा स्वाभाविक हो। फेरि त्यति मात्र होइन, त्यो संविधान जारी गर्ने प्रक्रियामा खास गरी मधेस आन्दोलनमा त धेरै मान्छेहरू मारिए र बहुत ब्रुटली, क्रूरताको साथ मारियो। तपाईँले नेपालको इतिहासको आन्दोलनहरूलाई अध्ययन गर्नुभयो भने जुन क्रूरता मधेस आन्दोलनमा राज्य पक्षले देखाएको थियो, ब्रुटालिटी, त्यस्तो ब्रुटालिटी र क्रुयालिटी योभन्दा अगाडि कुनै पनि आन्दोलनमा देखाएको थिएन।
हजुर
त्यहाँ लाठी प्रहारको कुरै छैन, गिरफ्तारी भन्ने कुरो छँदै थिएन।
हजुर
सिधै अगाडि आयो टाउकोमा गोली हान्ने, छातीमा गोली हान्ने, त्यो किलिङ हो, त्यो किलिङ हो, हत्या थियो त्यो।
हो
र त्यो हत्या भइसकेपछि धेरै मान्छेहरू मरे, रगतहरू बगे। भन्दाखेरि त रगतको आहालबाट जन्मेको संविधान न हो, जसको रगत बगेको छ यो संविधान मेरो अनुकूल भएन भनेर उनीहरूले कालो दिवस नमनाए के दिवस मनाउनु, स्वाभाविकै हो।
हो।
तर एकछिन छोडिदिउँ त्यो कुरालाई। अरू शक्तिहरू जुन छन्, जुन संविधान जारी गरेका शक्तिहरू छन्, तपाईँले अहिले विवेचनाहरू विभिन्न ठाउँ ठाउँमा अध्ययन अनुसन्धान त खोजनीति शोध कार्य गर्नुभयो भने अथवा तपाईँ मिडियाकर्मीहरू हुन्छ सोधपुछ नै गर्नुभयो भने यो संविधान जारी गरेका शक्तिहरू पनि आजको दिनमा संविधानप्रति सातौँ संविधान दिवस मनाइरहेको सन्दर्भमा सन्तुष्ट फेरि कुनै कुनामा छैन।
जस्तो संविधानलाई त आफू अनुकूल व्याख्या गर्न थाले नि त, संविधान बनाउन त बनाए, तर संविधानभित्र छिद्र राख्दा के छिद्रले गर्दा दलहरूले आफै आफ्नो अनुकूलको व्याख्या गर्न थाले त?
काहीँ छिद्र चाहिँदै चाहिँदैन नि, छिद्र त बनाउनै पो हो त आफ्नो स्वार्थ अनुकूल। आफ्नो अनुकूलता भएन भने त्यसमा छिद्रहरू खोज्दै जाने हो। तर यो त छिद्र खोज्ने भने आफ्नो अनुकूलता र प्रतिकूलतामा हेर्ने हो। सर्वप्रथम त यो सरकारवालाहरू जसले सरकार यो संविधान अनुसार सरकार गठन भयो, तीन तहको सरकार गठन भयो र फङ्सनहरू गर्नुपर्ने थियो, त्यो जनताको हितमा देशको हितमा केन्द्रबिन्दुमा राखेर संविधानमा फङ्सन भएन। दलहरूले र दलका नेताहरूले आफ्नो स्वार्थमा केन्द्रबिन्दुमा राख्यो। त्यसपछि आफ्नो दलमा मात्र भएन, आफ्नो दलको आफ्नो गुट र आफूलाई केन्द्रबिन्दुमा राखेर म शक्तिशाली कसरी हुन्छु र देश विकास गर्छु भन्दा मेरो मान्छेलाई जागिर मैले कसरी खुवाउँछु। तपाईँले राम्रोसँग अध्ययन गर्नुभयो भने जागिर खुवाउने काम नेताहरूको, त्यो जागिर खुवाउने कसलाई फेरि आफ्नो गुटको मान्छेलाई, आफ्ना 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 कार्यकर्ता, आफ्नो
हजुर हजुर, आफ्ना कार्यकर्ता नेताहरू, हौ, गुट गुट उपगुटमा भएका मान्छेहरूले प्राथमिकता।
गुटको। जबकि कार्यकर्ता भनेको जब राजनीतिक दलमा लागिसके पछाडि उनीहरू त कार्यकर्ता जागिर खान आउने नै होइन नि, उनीहरू सेवा गर्न आएका हुन्। सेवा यो पाटोबाट एउटा पाटो यो भयो है।
पक्कै पक्कै पनि म
अनि राजनीतिक दलहरू पछिल्लो कालखण्डमा गिरोहको रूपमा रूपान्तरण हुँदै गए। उनीहरू गिरोहको रूपमा आफ्नो स्वार्थको लागि जे कदम पनि उठाउन सक्ने, जस्तो पनि अध्यादेश ल्याउन सक्ने, जस्तो पनि कानुन बनाउन सक्ने र अर्को दललाई देखि नसक्ने असहिष्णुता। त्यो किन भएको भन्दाखेरि प्रणालीको विकास नभएको, सिस्टमको विकास नभएको र सिस्टममा कोही चल्न नचाहेको। किन सिस्टममा चल्यो भने सिस्टममा चल्यो सबै काम सिस्टममा हुन्छ, हुने काम सबैको हुन्छ, नहुने काम कसैको हुँदैन।
एकैछिन मैले यहाँलाई रोकेँ र यति बेला हामी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जो आज संविधान दिवसको अवसरमा सम्बोधन गर्दै हुनुहुन्छ, उहाँको छोटो यो सम्बोधनलाई हामी जोड्छौँ, त्यसपछि फेरि हामी निरन्तर रूपमा अगाडि बढ्नेछौँ।
अनि हस् हुन्छ
अहिले भर्खरै प्रस्तुत गऱ्यौँ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान दिवसको अवसरमा प्रस्तुत गर्दै हुनुहुन्थ्यो भाषण आफ्नो, हामीले सुनिहाल्यौँ। जो ओलीले भर्खरै भन्नुभयो जनता बलिया छन्, तर ओली प्रधानमन्त्री हुँदा दुई पटकसम्म जनताले प्रतिनिधित्व गरेका आएको संसद नै विघटन भयो।
सुन
यसले ठ्याक्कै सत्तामा पुग्दा एउटा अगाडि भने जस्तै आफ्ना नेता कार्यकर्ता गुटका मान्छे भर्ती गरे जस्तै ठ्याक्कै त्यही शब्द आयो यति बेला, के भन्नुहुन्छ?
हो, नेकपा एमालेका अध्यक्षले कुरा ठिकै कुरा के भन्नुभयो भन्दाखेरि यो संविधान जनताको सर्वोच्चताको संविधान हो, जनताले बनाएको संविधान हो, यसमा जनता नै सर्वोच्च छन्, त्यस कारणले यो राष्ट्रिय एकताको दिवस भएको हो भन्ने कुरो ठिकै भन्नुभयो उहाँले। र उहाँको आफ्नै प्रधानमन्त्रीत्व काल जुन झन्डै झन्डै दुई तिहाई त्यो त थिएन नेपाल कम्युनिस्ट पार्टीको, तर झन्डै दुई तिहाईको अवस्था थियो, त्यो सरकारले पनि फङ्सन गर्न सकेन।
हजुर,
त्यो सरकारमा पनि केपी ओलीजीको नेपाल तत्कालीन नेपाल कम्युनिस्ट पार्टी जुन थियो त्यो कम्युनिस्ट पार्टीभित्रै पनि गुट उपगुटहरू सृजना भयो, त्यहाँ असन्तोषहरू सृजना भयो र त्यो असन्तोषको कारणले गर्दाखेरि, असन्तुष्टिको कारणले गर्दाखेरि, गुटबन्दीको कारणले गर्दाखेरि दुई पटक संसद नै विघटन हुन पुग्यो। त्यसमा जनताको सवालको लागि संसद विघटन भएको थिएन, त्यसमा जनता कहीँ बाधक पनि थिएन, संसदका अन्य दल प्रतिपक्षी दलले पनि कुनै अप्ठ्यारो पारेको थिएन।
पार्टी फुट्यो।
भनेपछि विशुद्ध एउटा राजनीतिक दलको आन्तरिक कारणले गर्दाखेरि यो मुलुकले दुई दुई पटक विघटनको सामना त गर्नुपर्ने स्थिति आयो, गर्यो।
हजुर,
र अन्ततोगत्वा के भयो, नेपाल कम्युनिस्ट पार्टी आफै तीन टुक्रामा विभक्त भयो। तीन टुक्रा भयो नि, ओलीजीले त एउटा पार्टी भयो, त्यसपछि प्रचण्डजीको अर्को पार्टी खडा भयो, त्यसपछि एउटा पार्टी तीन पार्टीमा विभक्त भयो, त्यहाँ तीनवटा गुटहरू थियो।
माधव नेपालको अर्को भयो।
भनेपछि त्यसबाट के देखायो भन्दाखेरि त्यो गुटबन्दीकै झगडा थियो नि त्यहाँभित्र त। त्यसमा को ठिक को बेठिक त्यसलाई हामी नजाउँ अहिले, तर तीनवटा गुट त थिए, त्यो गुटहरूको आपसी स्वार्थको टकराहट त थियो। त्यसमा सबभन्दा मुख्य कारण थियो प्रधानमन्त्री कुर्सी आलो पालो सबभन्दा केन्द्रबिन्दुमा थियो, होइन र?
हो,
पहिले केपी ओलीजीले आलो पालो स्वीकार गर्नुभएको थियो, 2.5 वर्ष प्रचण्डलाई दिन्छु भन्नुभएको थियो। पछि जब ठ्याक्कै फेरि नेपाल कम्युनिस्ट पार्टीको विवाद उत्कर्षमा पुग्ने जुन बेला छ नि, ठ्याक्कै जब 2.5 वर्षसम्म खासै विवाद भएको छैन, 2.5 वर्षसम्म 2.5 वर्ष कार्यकाल पुरा भएपछि जब हस्तान्तरणको कुरा आयो, प्रधानमन्त्रीको कुर्सी हस्तान्तरणको कुरा आएपछि त्यसै बिस्तारै सनै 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 विवाद बढ्दै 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 गएर विकराल रूप लिएर संसद विघटनसम्म पुगेको हो भने त्यहाँ पनि त्यो भित्र पनि के देख्यो भन्दाखेरि स्वार्थकै राजनीति देख्यो नि गुटको त।
जस्तो अब
तर जस्तै कि त्यो विभिन्न नेपालको गुटहरूभित्रमा जनताको सवालमा अथवा पोलिसी मेकिङको सवालमा जहिले पनि कहिले पनि यो पोलिसी लागू गरौँ जनताको लागि यो ठिक हुन्छ भनेर कुनै गुटले त्यहाँ दस्तावेज त ल्याएको त देखिएन, जनताको हितमा त्यो त देखिएन। त्यसकारण त्यहाँ पनि स्वार्थकै कुरा थियो, स्वार्थकै कारणले सबै भएका हुन्। त्यसकारणले हाम्रो मुख्य जुन समस्या छ नि, समस्या भनेको संविधानमा समस्या होइन, संविधान हाम्रो प्रवृत्ति के समस्या हाम्रो प्रवृत्तिमा हो र संविधानलाई कार्यान्वयन गर्ने जुन राजनीतिक कर्मी व्यक्ति, हामी प्राकृतिक व्यक्तिहरू छौँ नि, समस्या हामी प्राकृतिक व्यक्तिहरूमा हौँ, समस्यामा छ। खास गरी त्यसको मुख्य जिम्मेवारी लिनुपर्छ राजनीतिक दलहरूले, खास गरी व्यवस्थापिका कार्यपालिकामा त राजनीतिक क्षेत्रकै मान्छेको बाहुल्यता हुन्छ, त्यसपछि कार्यपालिका न्यायपालिका भयो, पुरा ब्युरोक्रेसी भयो, सबैतिर यो मुलुकलाई माया गर्नुपर्छ, मुलुक अगाडि बढाउनुपर्छ भन्ने र देशलाई समृद्ध बनाउनुपर्छ भन्नेतर्फ पनि हामी शक्ति केन्द्रमा कसरी बसिरहने र हाम्रो आसेपासेलाई कसरी कल्याण गरिरहने,
जस्तो तपाईँले यो भनिरहँदा बारम्बार सत्ता परिवर्तन अथवा सत्ता सरकारमा जाने बित्तिकै कुनै मन्त्री पद सांसद पद पाउने बित्तिकै होइन, हाम्रो मुद्दा संविधान संशोधनको मुद्दा हो, हामी संशोधनका लागि लागिरहेका छौँ, त्यसका लागि हामीले सम्झौता गरेका हौँ भनेर जो मधेस केन्द्रीय दलहरूले भनिरहेका छन्, तपाईँले यो भनिरहँदा संविधान संशोधन त्यसो भए आवश्यकता छैन त?
सबै राम्रो बिल्कुलै छ नि, बिल्कुल छ। किनभने त सुरुमै तपाईँलाई भने मैले कि यो संविधानमाथि जुन राजनीतिक जुन फोर्सले यो संविधान जारी गरेको छ हस्ताक्षर गरेर, यहाँ त अझै के अरे विजय गच्छदारजी नेपाली कङ्ग्रेसमा हुनुहुन्छ, उहाँको पार्टीले स्वयं विजय कुमार गच्छदारले पनि यसमा हस्ताक्षर गर्नुभएको छैन संविधानमा, उपेन्द्र यादवजीको समूहले हस्ताक्षर गरेको छैन, नेपाली कङ्ग्रेसकै प्रदीप गिरीजीले यो संविधानमा हस्ताक्षर गर्नुभएको छैन।
हजुर, हो, हजुर,
यही भइकन पनि नेपाल कम्युनिस्ट पार्टीकै प्रभु शाहजीले यो संविधान हस्ताक्षर गर्नुभएको छैन। भनेपछि त यो संविधान त सर्वसम्मत हुँदै होइन नि, जारी गरेको पनि छ र बाहिर बसेका पनि छन्। त्यसकारणले भाषा शैलीमा बहुमतबाट जारी गरेको हो भन्ने कुरा हो, तर संविधान जस्तो मत त्यो अनर्थ त छैन। अनि अहिले आज तपाईँ रिभ्यूहरू सुन्नुभयो भने, देख्नुभयो भने आज सम्पूर्ण शक्तिहरू के भन्दैछ, संविधानमाथि रिभ्यू हुनु जरुरी छ। अब 6 वर्षको कार्यकाल पुरा भएपछि यो संविधानको स्ट्रेन्थ के भयो, विकनेसेस के भयो र कहाँ चुक्यौँ हामी, र त्यो जहाँ चुकेका छौँ त्यो ग्यापहरूलाई अब मिट गर्नको लागि, मिलान गर्नको लागि हामीले के के कुराहरू गर्नुपर्छ र के के कुराहरू गर्नुपर्छ भन्न साथै संशोधनकै कुरा आउँछ।
हो।
जुन कुरो हिजो मधेस केन्द्रित दलले भनेकै थियो कि संशोधन जरुरी छ र यो संविधान जारी भएकै दिनमा पनि जारी गर्ने शक्तिहरूले पनि यो संविधान अहिले पनि पूर्ण छैन, हामीले बेस्ट गर्ने प्रयास गऱ्यौँ, यसलाई फेरि हामी संशोधन गर्दै गर्छौँ नभन्दै तपाईँको आन्दोलनकै क्रममा, मधेस जनविद्रोहकै क्रममा पहिलो संशोधन पनि भयो।
त्यस्तो तपाईँले यदि भनिरहँदा तपाईँ एउटा कानुनको ज्ञाता पनि, अब संविधानमा संशोधन गर्नुपर्ने कुरा के हो त?
नभएको त होइन। त्यसैले आज पनि धेरै कुराहरू छन् संविधान संशोधन। अहिले जुन समस्याहरू जुन देखिया छ नि, खास गरी सबभन्दा ठुलो समस्या त कहाँ देखियो भने सङ्घीयताको कार्यान्वयनमा भद्रगोलको अवस्था छ। त्यसको कारण के भन्दाखेरि हामीले सङ्घीयता संविधानमा ल्याउनु त ल्यायौँ, तर नचाहँदा नचाहँदै ल्याएको कारण, तपाईँले इच्छा भित्र मनबाट ल्याएको कुरा भयो भने एक खालको बन्छ, नचाहेर बनाउनु अर्को खालको बन्छ। त नेपालमा अहिलेको सङ्घीयतामा सबैभन्दा घाँडो प्रदेशलाई देखाइदिएछ। अहिले प्रदेशलाई घाँडो भयो भन्छ।
हो,
अहिले तपाईँकै मिडियाबाट कहिलेकाहीँ कतिपय मान्छेहरूले भनिरहेको हुन्छन् यो सङ्घीयता अफाप भयो, सङ्घीयता खारेज गर्नुपर्छ, यति सरकार चाहिँदैन।
अझ त्यसमा तपाईँले भनेकोमा ठ्याक्कै मैले जोडिहालेँ। जो वडा अध्यक्ष अथवा स्थानीय तह भनौँ, स्थानीय तहमा जो कोरोना महामारीको बेला जति जनतालाई एउटा राहत दिनुपर्ने त्यो सहुलियत स्थानीय तहले गरेको देखियो। तर मुख्यमन्त्री जो प्रदेशका मुख्यमन्त्रीहरू छन् उनीहरू उही सत्ताका लागि लुछाचुटी गरेको अवस्था, सरकार ढाल्ने बदल्ने होइन, त्यो लगायतका काम गर्दाखेरि प्रदेशप्रति मान्छेहरूमा अहिले पनि नकारात्मक दृष्टिकोण देखिन्छ। किन सङ्घीयता गर्दा अलिकति अध्ययन पुगेन कि त्यो भन्न सकिन्छ अहिले?
अध्ययन त नेपालमा सङ्घीयताको अध्ययनको बारेमा चर्चा गर्नुहुन्छ भने यो पृथ्वी लोक छ नि, पृथ्वी लोकको कुना काप्चा सबै भ्याए।
हजुर
यहाँका राज तपाईँ सुन्नु, यो करिब 4 वर्ष 6 वर्षको दौरानमा यो संविधान सभाका टोलीहरू संसारका कुन देश घुमेनन्, कुन देश गएनन्, पृथ्वीको कुन कुनामा जानु भएन। अब चन्द्रलोक, सूर्यलोक, मङ्गललोकमा त जानु भएन अध्ययन गर्नको लागि, बाँकी पुरै अध्ययन गर्नुभएको हो।
हजुर,
अध्ययनको कुनै कमी छैन, नियतको कमजोरी, नियत अध्ययन पर्याप्त भएको छ, नियत चाहिने नेपालमा सङ्घीयता लागू गर्ने नियत थिएन।
नियतको
तपाईँले अन्तिम बेलामा पनि हेर्नुहोस् न, अन्तिम बेलामा पनि जुन 4 पार्टी 5 पार्टीले जुन सहमति जनाए, 8 बुँदे सहमति, त्यो त सङ्घीयता रहित संविधान जारी गर्ने भएको थियो नि। सङ्घीयता बरु निर्वाचन यो संविधान जारी गरौँ, अहिले एकात्मक संविधान जारी गरौँ र यो संविधान अन्तर्गत बनेको जुन प्रतिनिधि सभा हुन्छ, संसद हुन्छ, त्यो संसदले सङ्घीयताको छिनोफानो गर्ला भनेर गरेको होइन सहमति होइन। त्यसपछि अदालतमा मुद्दा परेपछि सर्वोच्च अदालतले हस्तक्षेप गर्यो।
हजुर
सर्वोच्च अदालतले के भनिदियो भने यो अन्तरिम संविधान नै मिसन संविधान हो, त्यो भनेको नयाँ संविधान बनाउनको लागि बनेको अन्तरिम संविधान र अन्तरिम संविधानको धारा 138 ले सङ्घीयता सहितको नयाँ संविधान जारी गर्नुपर्ने भनेर ग्यारेन्टी गरेको छ। भने सङ्घीयता सहितको संविधान जारी गर्नुपर्ने ग्यारेन्टी भइरहेको बेलामा सङ्घीयता रहित संविधान तपाईँ जारी गर्न सक्नुहुन्न, सङ्घीयता सहित संविधान जारी गर्नुहोस् भनेर सर्वोच्च अदालतले आदेश दिएपछि नै आएको हो। अनि हतार हतारमा आएको हो। हतार हतारमा आउँदाखेरि प्रदेशलाई निकम्मा बनाइएकै हो नि, संविधानमै प्रदेशलाई निकम्मा बनाएको।
हो, त्यसपछि
जुन अङ्गलाई हामीले सोचेले योजनाबद्ध तरिकाले बरु हामीले फोकस तपाईँ देख्नुहुन्छ त्यतिखेर संविधान निर्माताहरूको बरु स्थानीय तहलाई कसरी बलियो बनाउने, त्यसलाई कसरी राम्रो बनाउने त्यसमा बढी फोकस, र प्रदेशलाई कसरी पेन्डुलम बनाउने, प्रदेशलाई कसरी कमजोर बनाउने, त्यही खेल डिजाइन भएको हो। स्थानीय तह र सङ्घ सरकार भएपछि पुगिहाल्यो, किन सङ्घीयता चाहियो भन्ने कुरा त भइरहेकै थियो। त्यसमा नचाहँदा नचाहँदै बनाएको हुनाले आखिर फङ्सन गर्ने केबाट हो? अधिकार सूचीबाट हो। प्रदेश त एउटा भूगोल हो, त्यो भूगोलमा रहेको प्रदेश सरकारले गर्ने त कार्यान्वयन गर्ने त फङ्सन काम गर्ने हो। काम गर्ने केबाट त हो? त अधिकार सूचीबाट गर्ने हो। अधिकार सूची भद्रगोलको अवस्थामा छ, जे छ त्यो पनि लागू छैन। जस्तै भनौँ न, प्रदेश प्रहरी प्रदेश प्रशासन, प्रदेश प्रहरी प्रदेश प्रशासन भन्छ भने अहिले कुनै पनि प्रदेशले प्रहरी र प्रशासन सञ्चालन गर्न पाएको छ?
हो छैन।
अब जब सरकारले जुन शासनमा प्रशासन हुँदैन त्यो शासनको अर्थ के हो?
त्यो त देखाउनलाई सिंहदरबार गाउँ गाउँमा सिंहदरबार पुर्याए भन्ने नेताहरूले सिंहदरबारको जो एउटा शासन थियो त्यो पनि अहिले तल अरूलाई हस्तान्तरण गर्न त सकिरहेका छैनन्।
सकिरहेका छन्।
तपाईँले सङ्घीयताको कुरा गरेपछि अर्को कुन छ संविधानमा?
सङ्घीयताको कुरा छ, गणतन्त्रको कुरा छ, नयाँ अहिले भने अहिले ल्याएको नयाँ संविधानमा ल्याएको समावेशिताको कुरा गरौँ ल।
हजुर
समानुपातिक समावेशिता बरु अन्तरिम संविधानको कालखण्डमा अलिकति राम्रो थियो। अहिले तपाईँ हेर्नुहोस् त समावेशिताको पाटोबाट कति भद्रगोलको अवस्था छ, कहाँ छ समावेशिता भइरहेछ। संविधानले त समानुपातिक समावेशिता ग्यारेन्टी गरेको छ, जुन कि विगत लामो इतिहासदेखि राज्यले नै, नेपाल यस्तो देश हो, नेपाल यस्तो देश हो जुन देशमा राज्यले नै विभेद गरेको छ कानुन बनाएर, चाहे त मुल्की ऐनको कुरा होस् चाहे मानव न्यायशास्त्रको कुरा होस्, कानुन बनाएर विभेद राज्यले विभेद गरेको छ।
हो।
और राज्यले आफैले विभेद गरेको यो देशमा जातीय आधारमा तिमी अछुत हौ भनेको यो देश हो। राज्यले घोषणा गरे तिमी अछुत हौ, राज्यले भने तिमीले यो काम गर्न हुँदैन, तिमीले हाम्रो भान्सामा प्रवेश गर्न पाउँदैनौ, तिमीले हामीले छोरी चेलीबेटी बिहा गर्न पाउँदैनौ भनेर लिङ्ग र जातको आधारमा कानुन बनाएर शासन गरेको देशमा अहिले त्योलाई विद्रोह भएपछि त्यो खास गरी क्रान्तिबाट त्यो कुराहरूलाई खतम गरेर असमानुपातिक समावेशी गर्नुपर्छ भन्ने कुरामा कसको इमान्दारिता छ?
हो।
कुन चाहिँ प्रधानमन्त्रीको इमान्दारी छ? र सिफारिस नियुक्ति गर्ने निकायकर्ताहरू संवैधानिक परिषदको कुरा गर्नुहोस्, त्यो कहाँ इमान्दार छ? त्यसको नियुक्ति तपाईँ मिडियाकर्मी हुनुहुन्छ, तपाईँ ल्याएर हेर्नुहोस् त टेबलमा कहाँ छ समानुपातिक समावेशी। न्याय परिषदले न्यायाधीशको नियुक्ति गर्छ, ल्याउनुहोस् त टेबलमा कहाँ गर्छ। हुँदा हुँदा त अहिले न्यायपालिकाले पनि समानुपातिक समावेशीलाई ध्वस्त गर्न लाग्यो।
हो।
अहिले लेटेस्ट फैसला त तरमाराको फैसला आएको छ।
हजुर।
तरमाराको फैसला के भन्न खोजेको हो त्यो? तरमारा शब्द के हो त्यो? भारतबाट ल्याएको आयातित गरेको त्यो क्रिमी लेयर, क्रिमी लेयर भनेको सीमान्तकृत अथवा पिछडिएको क्षेत्र, खास गरी ओबिसी भन्छ इन्डियामा, अदर ब्याकवर्ड क्लासेस भित्र रहेको उपल्लो तब्काका मान्छेलाई क्रिमी लेयर भनेको हो। पिछडिएको जातिभित्र रहेको उपल्लो तब्काका मानिसहरूलाई क्रिमी लेयर भनेको हो। यहाँ तरमारा भनेको के हो? तरमारा भनेको जुन कुरा हिन्दुस्तानमै तरमारा भनेको छैन, जहाँबाट कपी गरेको छ त्यसलाई नेपालीमा रूपान्तरण गरेर उपल्लो तब्का भन्नै सक्छ। पिछडिएको जातको उपल्लो तब्का भन्न भयो अथवा खाइपाई आएको भन्नु। यहाँ तरमारा भन्ने नकारात्मक असर, नकारात्मक सन्देश दिने शब्दको प्रयोग गरियो। अनि त्यसपछि अदालतमा समावेशीकरण भएन, समानुपातिक समावेशी भएन भनेर दलित महासङ्घले मुद्दा दायर गरेको छ।
हजुर।
त्यसपछि एउटा दलित हाम्रो चाहिँ नेपाल बार एसोसिएसनको केन्द्रीय सदस्य पनि हुनुहुन्छ मोहन सासाङ्कर अधिवक्ता, उहाँले पनि मुद्दा हाल्नुभयो। उहाँको मुद्दामा सर्वोच्च अदालतले फैसला के गरिदियो भने अदालतमा समावेशी चाहिँदै चाहिँदैन, समानुपातिक समावेशी किन चाहियो? यहाँ त क्षमताको आधारमा ल्याउने हो हामीले, अनि क्षमताको आधारमा नभेटेको हो र क्षमताको आधारको मान्छे तपाईँ के भन्नु पर्यो?
हो नि
हामीले क्षमता आधारमा मान्छे खोज तलास गऱ्यौँ यो मुलुकमा, यो मुलुकमा पिछडिएको जाति समुदायमा क्षमतावान मान्छे नै रहेनछ, नपाएको हुनाले हामीले समानुपातिक गऱ्यौँ त्यो भन्न सक्नु पर्यो।
भन्ने खालको हजुर।
आवश्यक छैन भन्नु यो अदालतले, न्यायपालिकाले, अनि त्यो न्यायपालिकाले पनि स्वीकार गरेको छ त। भनेपछि जुन पुरातन जुन सोच छ त्यो सोचमै परिवर्तन आएको छैन। कानुन निर्माण गर्छ यहाँको ब्युरोक्राट्सहरूले, सङ्घको कानुन बनाउने सङ्घीय ब्युरोक्राट्स नोकरशाहहरूले कानुन बनाउने हो, त तयार गर्ने हो। त्यसमा सङ्घीयताको मर्म कहाँ दिइरहेछ, कहाँनिर बढी के अरे अधिकारको के अरे हस्तान्तरण गर्ने कुरामा त्यहाँ पनि भइरहेको छैन। यी कुराहरू हेर्दाखेरि त मानसिकतामै जबसम्म परिवर्तन आउँदैन नि तबसम्म कुनै पनि संविधानले यहाँ राम्रो काम गर्न सक्दैन। कुनै पनि संविधानले, अम्बेडकरले हिन्दुस्तानको संविधान जारी गर्ने हुनुहुन्थ्यो, यो त कानुनको कालो अक्षर, सेतो कागजमा कालो अक्षर लेखिएकोले मुलुकमा प्रशासन र शासन दिन्छ र सुशासन दिन्छ, मुलुक बनाउँछ।
अब
मुलुक बनाउने काम त्यो अक्षरको प्रयोग गरेर व्यक्तिले हो। अनि व्यक्ति पवित्र, व्यक्तिको इच्छा उच्च भयो भने खराब से खराब संविधानमा पनि मुलुकलाई बहुत माथि उठाइदिन सक्छन्। र व्यक्ति खराब भयो भने जतिसुकै राम्रो संविधान बनाउँदा पनि त्यो मुलुक कहिले पनि उँभो लाग्दैन। हाम्रो समस्या हामी व्यक्तिहरू खराब हौँ। राज्य सञ्चालनमा निकायका जुन प्राकृतिक व्यक्तिहरू छौँ, हाम्रो नियत सफा छैन, हामी बेइमान हौँ, हामी स्वार्थी छौँ। त्यस कारणले संविधानलाई पनि दोष किन दिने र? संविधान त माध्यम न हो यो। र भएको र एउटा कुरा, भएको संविधानले स्थापित गरेको अधिकारलाई तपाईँ कटौती गर्दै जाने, व्याख्याको नाममा, व्यवहारको नाममा, कार्यान्वयनको नाममा, मान्छे फेला परेन भन्ने नाममा, राजदूत नियुक्ति गर्दाखेरि कहिलेकाहीँ त्यहाँ सुन्छु मैले समावेशी भएन भन्छन्, अनि के भन्छन्, यसपटक हामीले कर्मचारीहरूबाट मात्रै राजदूत नियुक्त गऱ्यौँ र कर्मचारीमा मान्छे नै छैन, त्यसो समानुपातिक भए समावेशी भएन।
संविधानलाई एउटा हजुर हो, हजुर,
ल बा, तिमीले मान्छे छिर्नै दिएको छैनौ ब्युरोक्रेसीभित्र विदेश सेवामा, अनि आउँछ कसरी?
अनि कसरी आउँछ?
यदि आएन भने बाहिरबाट लिन पाउने छुट त छ नि तपाईँलाई, बाहिरबाट ल्याएर त नियुक्त गर्न सक्नुहुन्छ, त्यो चाहिँ नगर्ने।
हो, अब जस्तो हामी अन्त्यमा छौँ, संविधान कार्यान्वयनका लागि अथवा अपनत्वका लागि अन्तिम भनेकै निष्कर्ष भनेकै सबैभन्दा पहिला जो नेतृत्वकर्ताहरू छन् तिनीहरूको व्यवहार आचरण परिवर्तन हुनु पर्यो।
न्यायाधीशको नियुक्ति हेर्नुहोस् अहिलेसम्म त्यही भद्रगोल अवस्था छ। त्यो निश्चित रूपमा दोषी त्यही हो। म संविधानलाई धेरै दोष दिन चाहन्न, म खराब किन खराब छैन, राम्रो फङ्सन गर्नु, तर पनि यदि उहाँहरूलाई लाग्छ कि संविधानको त्रुटि राम्रोसँग भएन, खास गरी मधेस केन्द्रित दलहरू जुन छ नि अहिले नै आज नै कतिपयले कालो दिवस मनाइरहेछन् नि, उनीहरूसँग वार्ता र देशभरि नै अब अहिलेको बेला कस्तो आयो भन्दाखेरि गोलमेज सम्मेलन, सर्वपक्षीय सम्मेलन गर्नु पर्यो र एउटा रिभ्यू समीक्षा गर्नु पर्यो। यो संविधानमा कहाँ के कसो सुधार गर्नुपर्छ र पुनरावलोकन भन्छ नि, पुनरावलोकन, यो संविधानको पुनरावलोकनको शैली एउटा चाहिँ सेमिनार गर्नु पर्यो, गोलमेज सम्मेलन गर्नु पर्यो र त्यहाँबाट चाहिँ मुलुकको हरेक तबकाको हरेक क्षेत्रको अलग अलग समूहहरू बनाएर अध्ययन रिसर्च पेपरहरू लिएर आएर बस्नु पर्यो र रिसर्च पेपर लिएर आएर अनुसन्धान गरेर र समीक्षा गरेर यदि संविधानमा त्रुटि छ भने त्यसलाई संशोधन गर्न त अगाडि सर्नुपर्ने, त्यसमा किन हामीले लपन छपन त्यसमा हिचकिचाहट गर्नुपर्ने कुनै कारण छैन।
हस्,
र त्यो गर्यो भने मलाई चाहिँ जुन अहिले आज जसले कालो दिवस मनाउँदैछ उसको पनि सम्बोधन हुन्छ र यो संविधान सबैको साझा संविधान हुन्छ।
उनीहरूको पनि सम्बोधन हुन्छ। हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता सुरेन्द्र महतो।
धन्यवाद हजुर।
हामीले खास गरी संविधान दिवस र सर्वस्वीकार्य गर्न के के गर्नुपर्छ अथवा कहाँ कमजोरी छन् भन्ने विषयमा कुराकानी गऱ्यौँ। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।